एक्चुअली पापको अर्थ नेगेटिभ इनर्जी हो र पवित्रताको अर्थ हो पोजिटिभ इनर्जी। र सबैलाई थाहा भएको कुरो हो कि इनर्जी नष्ट हुँदैन, बरु रूपान्तरित हुन्छ। यस, इनर्जी नष्ट हुँदैन, रूपान्तरित हुन्छ। पापनाश गर्नुको अर्थ नेगेटिभ इनर्जीलाई पोजिटिभ इनर्जीमा बदल्नु हो। याद गर्नुहोस्, नेगेटिभ इनर्जीलाई पोजिटिभ इनर्जीमा बदल्नु हो। अब कुरा गरौँ कसरी मानिस पाप र पवित्रताको प्रभावमा पर्दछ। ध्यान दिएर सुन्नुहोला, यो बुझ्न एकदम सजिलो छ। भगवान कृष्ण गीतामा बताउनुहुन्छ, सङ्गस्तेषु पजायते, सङ्गस्तेषु पजायते, अर्थात् सङ्गतद्वारै मानिस पाप र पुण्यको भागी बन्दछ। सङ्गतद्वारै, अरू कुनै पनि कारणले होइन। एउटा सिम्पल इक्जाम्पल हेरौँ। रुगा लागेको मानिसको सम्पर्कमा आउँदा रुगाले समात्दछ, किनकि त्यो रुगा एउटा नेगेटिभ इनर्जी हो। तपाईँ उत्साही व्यक्तिको अगाडि जानुहोस्, तपाईँमा उत्साह आउन थाल्दछ। लोसे व्यक्तिको अगाडि जानुहोस्, तपाईँ लोसे बन्नुहुनेछ। प्रत्येक परिणतिको पछाडि तपाईँको सङ्गत कस्तो छ त्यसमा निर्भर हुन्छ। याद गर्नुहोस्, तपाईँको परिवर्तन तपाईँको सङ्गतमा निर्भर हुन्छ। पाप र पवित्रता यी इनर्जी एक ठाउँबाट अर्को ठाउँमा शरीर, मन र शब्द यी तीनवटै माध्यमद्वारा सर्दछन्। याद गर्नुहोस्, शरीर, मन र शब्द। कसरी त? अब तपाईँ कुनै पापपूर्ण व्यक्तिको सम्पर्कमा आउनुहुन्छ भने एज एन इन्फेक्सन उसको त्यो पाप रूपी नेगेटिभ इनर्जी तपाईँमा सर्दछ, सजिलैले सर्दछ। तपाईँलाई थाहा नै हुँदैन, किनकि सब कुरा सूक्ष्म रूपमा भइसकेका हुन्छन्, सटल लेभलमा हुन्छन्। यतिसम्म कि तपाईँ कुनै पापपूर्ण व्यक्तिलाई स्मरण मात्र गर्नुहुन्छ भने पनि तपाईँको माइन्डमा त्यो पाप सर्दछ। तपाईँ आफ्नो शब्दले उसको जति कुरा गर्नुहुन्छ तपाईँ इन्फेक्टेड बन्नुहुनेछ। त्यसो भए त झन् प्रब्लम खडा भयो, कोही पनि पापबाट बच्न नसक्ने भए त? त्यसो पनि होइन। जबसम्म औषधि हुन्छ रोगसँग डराइरहनु पर्दैन। एक्चुअली पापसँग डराइरहनु पर्दैन, साँच्चै डराउनु पर्दैन, तर तबसम्म डराउनु पर्दैन जबसम्म तपाईँलाई पापबाट बच्ने उपाय थाहा हुन्छ। हाम्रो मन एउटा पात्र जस्तै हो, भाँडो जस्तै हो, जसमा यति बेला विष भरिएको छ। अब यो विष पात्रमा अनवरत दुध खन्याउने हो भने त्यो विषको पात्र होइन, दुधको पात्र बन्दछ। याद गर्नुहोस्, दुधको पात्र बन्दछ। एक्चुअली पाप हट्ने होइन, पाप सानो बन्ने हो र पवित्रता विशाल बन्ने हो। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। एक्चुअली पाप हट्ने होइन, पाप सानो बन्ने हो, पवित्रता विशाल बन्दै जाने हो। अनि भनिएको छ भगवानको भक्ति गर्यो भने पापनाश हुन्छ अरे, कसरी? यो एकदम लजिकल छ। मैले पहिले भने पाप र पवित्रता अरू केही नभएर इन्फेक्सन हुन्। याद गर्नुहोस्, पाप र पवित्रता अरू केही होइन, इन्फेक्सन हो जुन सर्दछ। अब यदि हामी भगवानको कृष्ण, गोविन्द आदि नाम लिने गर्छौँ, उहाँको बारेमा सुन्ने गर्छौँ, उहाँको चिन्तनमा लाग्छौँ भने हाम्रो तन मन वचन पूर्ण आध्यात्मिक बन्दछ, पोजिटिभ इनर्जी बढ्न थाल्दछ र भित्रैदेखि आनन्द आउन थाल्दछ। जसरी विषको पात्रमा निरन्तर दुधको धारो खन्याएर त्यही विषको पात्रलाई दुधको पात्रमा बदल्न सकिन्छ। याद गर्नुहोस्, म फेरि पनि भन्छु, जसरी विषको पात्रमा निरन्तर दुधको धारो खन्याएर त्यही विषको पात्रलाई दुधको पात्र बनाउन सकिन्छ, कृष्ण चेतनाको निरन्तर अभ्यासद्वारा, निरन्तर हरे कृष्ण महामन्त्रको जपद्वारा हाम्रो पापमय इनर्जीलाई पवित्रतामा बदल्न सकिन्छ। यस, यो नेगेटिभ इनर्जीलाई पोजिटिभ इनर्जीमा रूपान्तरण गर्न सकिन्छ। जब पवित्रताको लेभल आकाशिन थाल्दछ, पापको लेभल त्यत्तिकै हराएर जान्छ। त्यसैले पापदेखि नडराउनुहोस्, साँच्चै पापदेखि डराउनु पर्ने कुनै आवश्यकता छैन। पवित्रता बढाउन कोसिस गर्नुहोस्, पवित्रता बढाउनतिर लाग्नुहोस्, पाप आफै बिलाएर जान्छ। हरे कृष्ण। आध्यात्मिक क्रान्तिको शुभ सन्देश टिभी लजिकल कृष्ण लाइक गर्नुहोला।